सकिएको छ।
स्वास्थ्य निःशुल्क भनिएको छ, मलाई देखाइदिनुहोस् कहाँ हो निःशुल्क। 100वटा औषधि निःशुल्क भन्छ, त्यो औषधि कहाँ पाउँछ? मैले खोज्दै जाँदा मलाई लाग्छ मन्त्रीजीकै घरमा जानुपर्छ, त्यो औषधि त कहीँ पनि पाइरहेको छैन। 100वटा औषधि सरकारले फ्री दिन भनेको छ। अस्पतालमा जानुभयो भने बिमा कार्ड लिएको छ, विपन्न कार्ड लिएको छ, चक्कर कार्ड छ, त्यसले सुविधा पाउँदैन। यति झन्झटिलो बनाइएको छ कि त्यो सुविधा छोडेर हिँड्नुपर्ने। तर त्यही पैसा पे गर्यो भने, ती ठुला बडाको सोर्स आयो भने सबै सुविधा पाउने। सरकारी हस्पिटलमा जानुहोस्, गरिबले कुनै पालो नै पाउँदैन, पायो भने कुनै सुविधै पाउँदैन। हस्पिटलमा औषधि पसल छ तर औषधि नै पाउँदैन, त्यो बाहिरको औषधि पसलमा पाउँछन्। यस्तो व्यथिति निर्माण गर्नले सरकार बनेको हो। दुई तिहाईको सरकार, त्यो पनि सुशासन दिने सरकार, पुरै सेवा दिने सरकारले यो व्यथिति मचाइराख्दा यसलाई कसरी भन्ने भन्ने प्रश्न आउँछ। शिक्षा हामी निःशुल्क भनेका छौँ, पुरै व्यथिति छ। विश्वविद्यालयको आम्दानी कति छ, ती सामुदायिक कलेजहरूको आम्दानी कति छ, ती सामुदायिक स्कुलहरूको आम्दानी कति छ, सबै लुटको आडा बनाउने, त्यसको आम्दानी र खर्च पारदर्शी नहुने, यसलाई के भन्ने?
नेपालखबर.com।